दशरथको प्राण त्यागको विषय हामी चर्चा गर्नेछौँ। गएको अङ्कमा हामीले रामले कसरी यात्रा गर्नुभयो, यात्रा आरम्भ कसरी भयो, नगरवासीहरूले के के गरे, कस्तो स्वागत गरे, अनि उहाँ कहाँ कहाँ बास बस्नुभयो, कसरी चित्रकूटसम्म आइपुग्नुभयो भन्ने सम्मको कथा अघिल्लो अङ्कमा हामीले प्रस्तुत गरेका छौँ। अब श्रीरामसँगै गुहा पनि चित्रकूटसम्म आएका थिए। त्यहाँ तिनले श्रीरामका लागि पर्णकुटी बनाए। प्रभुको आज्ञा पाएपछि उनी पनि त्यहाँबाट फर्किएर आफ्नो राज्यमा फर्किँदा गुहाले गङ्गा किनारमा मन्त्री सुमन्त्रलाई मूर्छित अवस्थामा देखे। हिजो गएका सुमन्त्र त मूर्छित भएर पो बसेका छन्, रामको पीरले गर्दा राजधानी पुगेकै रहन्छन्। सुमन्त्र अयोध्या फर्किँदा गुहाले दुईजना सेवकलाई उनको साथ पठाएका थिए। मन्त्री सोचिरहेका थिए, राम बिना दशरथ जिउन सक्दैनन्, रामलाई कहाँ छोडेर आयो भनेर जब उनले मलाई सोध्नेछन् म उनलाई कसरी सम्झाउँला। त्यसैले मन्त्री मध्यरातमा अयोध्यामा पुगे। कैकेयीको महलमा गएपछि उनलाई दशरथ कौशल्याको महलमा, ए यो त दशरथ र कौशल्याको महल पो रहेछ भन्ने थाहा भयो। शोक सन्तप्त दशरथले सोधे, मन्त्री रामको सबै कुरा सुनाऊ। भाव विह्वल भएको छ, छाती पोलेको छ, भतभत भएको छ, आफ्नै कलेजोको टुक्रा काटिएर गएको छ। त्यति प्रिय हुनुहुन्थ्यो राम, त्यसलाई आज छोडेर वनवास 14 वर्ष पठाएर आफू त्यहाँ बस्नु पर्दाको पीडा दशरथलाई सही नसक्नुभयो छ। मन्त्रीले भने, राम विरह ठुलो दुःखको सागर हो, त्यो सागरको वारी पुग्नु ज्यादै कठिन छ, त्यसको पारी पुग्न सकिँदैन। महाराज, तपाईँ धर्म धुरन्धर र बुद्धिमान हुनुहुन्छ, तपाईँले हिम्मत हार्नुभयो भने हाम्रो के हालत हुन्छ? तपाईँ त राजा, सम्पूर्णको सबैको दुःख सुख लिएर बसेका हुन्छन् राजाले। हजुरले पनि हिम्मत हार्नुभयो भने शोकले हजुरले त शोक गर्नु हुँदैन। रामले तपाईँका चरणमा प्रणाम भन्नुभएको छ, मैले के पनि भन्नुभएको छ भने तपाईँले उहाँले के पनि भन्नुभएको छ भने तपाईँको आशीर्वादले वनमा पनि उहाँहरूको मङ्गल हुन्छ। हजुरले उहाँलाई आशीर्वाद दिनुहोस्। 14 वर्ष भनेको केही समय लाग्दैन, उहाँलाई पनि मङ्गलै मङ्गल हुनेछ भन्नुभएको छ रामजीले। श्रीराम जन्म जहाँ वनमा जानुभएको आज पुरा 6 दिन भयो। कौशल्याले दशरथलाई सम्झाइन्, तपाईँ धैर्य धारणा गर्नुहोस्। असल पत्नीले के गर्छन् भने पतिलाई ढाडस दिन्छन्। यिनी त धर्म पत्नी छन्, पत्नी मात्रै होइन, धर्म पत्नीले पतिलाई धर्मको मार्गमा लगाउँछन्। पत्नीले लाने खाने, मोज मजा गर्ने, पैसा कमाउने, भ्रष्टाचार गरेर लुटेर ल्याए पनि धन ल्याउनु पर्छ भन्छन् भने धर्म पत्नीले आफू दुःख गरेर पीडा सहेर सबै कुरा सहेर आफ्नो भाग्यलाई सम्झेर पूर्वजन्मको कमाइलाई सम्झेर पतिलाई सत्मार्गतिर लगाउँछन्। तिनी हुन् धर्मपत्नी, तिनको नाम हो धर्मपत्नी, तिनलाई पत्नी भन्न पाइँदैन। दशरथले भने मेरो छातीमा पीडा भइरहेछ, म त्यो पीडा सहन सकिरहेको छैन, तिमी यसो भन्छौ। परमात्माको वियोगमा जो संसार सुखसँग खेल्छ त्यसैले के भक्ति गर्छ? यता परमात्माको वियोग छ अनि संसारमा म सुखसँग खेल्न थालेँ भने मेरो जन्म धिक्कार छ। भक्ति को गर्छ त? भक्तिको आरम्भ त तब हुन्छ जब मानिसलाई परमात्माको वियोगमा दुःखको अनुभव हुन्छ। परमात्मासँग वियोग भयो भने दुःख मान्ने, धन हरायो भने, धन लुटियो भने, आगलागी भयो भने, बाढी पहिरोले लग्यो भने चिन्ता गर्ने होइन। अनि परिवार छुट्यो भने, पति मऱ्यो भने, पत्नी मरिन् भने, छोरो मऱ्यो भने, बाउ मऱ्यो भने चिन्ता गर्ने होइन। उहाँसँगको वियोग यो त 2 दिनको घाम छाया हो, यो राम छाया हो। हामी 2 दिनका पति पत्नी, 2 दिनका पुत्र पुत्री, 2 दिनका माता पिता, 2 दिनका सासू ससुरा, 2 दिनका बुहारी जेठाजु भएर बसेका छौँ। यो अनित्य संसारमा परमात्मासँग वियोग चाहिँ नहोस् भन्नुहुन्छ उहाँ। मलाई दशरथले परमात्माको वियोगमा दुःखको अनुभव जसलाई हुन्छ, दशरथले कौशल्यासँग भने मलाई श्रवण कुमारका बाबुको सम्झना आइरहेको छ। हेर, तिमीलाई थाहा छ श्रवण कुमारले के गरेका थिए? आफ्ना बाबु आमालाई दुवै काँधमा बोकेर संसारभरिका तीर्थहरूको भ्रमण गराएका थिए। पुत्रहरू त्यस्तो हुन्छन्, माता पिताको सेवा गर्ने, माता पितालाई तीर्थ व्रत गराउने, दान आदि गर्न उत्सुक गराउने।
उहाँहरूको इच्छा पुरा गरिदिनु नि पुत्रको तिनलाई सुपुत्र भन्दछन्। जसले माता पिताको धर्म परित्याग गर्छ, माता पिताले गरेको गर्दै आएको वैदिक सनातन धर्म त्याग्छ, त्यो पुत्र होइन कुपुत्र हो। लहाइ लहाइमा लागेर, अरूका हुलमा लागेर नयाँ नयाँ धर्म र नयाँ नयाँ सम्प्रदाय खोज्दै हिँड्छ। माता पिताले गरेको, आफ्ना पुर्खाले गरिरहेको वैदिक सनातन कर्म गर्दैन भने त्यो कपुत हो, सपुत होइन। श्रवण कुमार त्यस्ता सपुत थिए जसले प्राण जाने बेर गरी तयारी गर्दैछ। बाबुको सम्झना भइरहेछ, त्यसैले मेरो प्राण जाने तयारी गर्दैछ, म पनि पुत्र वियोगकै कारण मर्छु होला। असल पुत्र सुपुत्रको लागि चाहिँ मैले वियोग गर्नु पर्यो। यदि कुपुत्र भइदियो भए मैले पनि वियोग गर्दिनँ थिएँ, म सजिलै जान्थेँ भन्नुहुन्छ उहाँ। त्यो श्रापको फल मिल्ने बेला त्यही हो, मलाई यस्तै लागिरहेको छ। त्यसपछि उहाँ के भन्नुहुन्छ भने श्री राम जय राम जय जय राम, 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 हे राम हे राम हे राम भन्नुभयो तीन पटक। डङरङ्गै लड्नुभयो दशरथजी। त्यति हो उहाँको अन्तिम। जीवको जगतसँगको सम्बन्ध कच्चा हुन्छ, तर परमेश्वरसँगको जुन सम्बन्ध छ त्यो साँचो हुन्छ। विविध स्वरूपमध्ये कुनै एकलाई इष्टदेव मानेर त्यसमा पूर्ण श्रद्धा राख्नुहोस्। इष्टदेव एउटै हुन्छ अरे। घरका सबै मान्छेको पिता पुर्खाले मानेको, बाबुबाजेले मानेको कुल कुलायन पितृहरू इष्टदेव एउटै हुन्छ, गुरु एउटै हुन्छ। गुरु फेर्ने, इष्टदेव फेर्ने ती चाहिँ ब्रह्मघाती हुन्छन्, नरकको वास हुन्छ भनेको छ शास्त्र। पति पत्नीसँग अन्योन्य प्रेम गर्छे, तर अरू नातेदारसँग पनि सामान्य प्रेम त राख्छ नि। हो, अरूलाई, अरू सन्तहरूको साधुहरूको सम्मान गर्नु, तर आफ्नो धर्म नछोड्नु। पत्नीले आफ्नो धर्म छोडी भने के हुन्छ? अरूलाई पनि माया त गर्छन्, ओहो आउनुहोस् बस्नुहोस् खानुहोस् भन्छ, तर पतिसँगको सम्बन्ध जस्तो अरूसँगको त सम्बन्ध हुँदैन। त्यस्तै हो आफ्नो स्वधर्म, वैदिक धर्म, पिता पुर्खाले मान्दै आएको धर्मसँग हाम्रो पनि अन्योन्याश्रित सम्बन्ध रहनुपर्छ। अरू नातेदार सामान्य हुन्, प्रेम राख्ने, अरू सन्तलाई पनि सम्मान गर्ने, अरू गुरुहरूलाई पनि सम्मान गर्ने, अरूको निन्दा नगर्ने, अरूले गरेका कामको चर्चा नगर्ने, आफ्नो कुल धर्म, स्वधर्म, वंश, कुल, परम्परा, नाम, थर, गोत्र सम्पूर्णको उद्धार गर्ने गरी काम गर्नुपर्छ सुपुत्रले। बत्तीको नजिक जुन रङको सिसा राख्नुहुन्छ त्यस्तै रङको प्रकाश देखिन्छ। नयाँ नयाँ आएका छन्, कति गुरु आएका छन्, कति सम्प्रदाय आएका छन्, कति सन्त आएका छन्, कति धर्म आएका छन्, यी सबै वैदिक छैनन्। वेदमा त्यो गुरुको, त्यो सन्तको कहाँनिर नाम छ, गीतामा कहाँ छ? हाम्रो शास्त्र भनेको वेदो खिलो धर्ममूलम, हाम्रो धर्मको मूल वेद हो। वेदले राम, कृष्ण, शिव, देवी, गणेश यी भगवान हुन् भनेको छ। जो पायो भगवान हुन सक्दैन। भगवान हुनलाई त सृष्टि स्थिति प्रलय गर्नु पर्यो, जन्म मृत्युको चक्करमा मान्छेलाई पराउनु दिनु पर्यो, स्वर्ग मोक्ष दिनु पर्यो, यस्तो हुनुपर्छ। यसै गरी परमात्माले अनेक रूप लिनुहुन्छ, कहिले गणेश भइदिनुहुन्छ, कहिले विष्णु भइदिनुहुन्छ। विष्णु राम अवतार भएर आउनुभएको स्वयं साक्षात् विष्णु भगवान हुनुहुन्छ। यो धराधाममा अन्याय अत्याचार बढो, दुष्टाचार बढो, पापाचार बढो भनेर यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जहाँ दुष्टहरूको बोलबाला हुन्छ अनि नयाँ नयाँ हाम्रा गतिविधिहरू हुँदै जान्छन्, हाम्रो धर्ममाथि प्रहार हुँदै जान्छ, त्यस बेला म कुनै न कुनै रूपले आउँछु भन्नुभयो छ भगवान। परमात्माले पनि विष्णु स्वयं यो धराधाममा राम अवतार भएर आउनुभएको। उहाँ मान्छे होइन, तर मान्छेले यसो गर्नुपर्छ भनेर उहाँले राम राज्य बनाउन, पिताको भक्ति कसरी गर्नुपर्छ, पिताको आज्ञा कसरी पाल्नुपर्छ गर्नुपर्छ पुत्रले, अनि राज्य कसरी गर्नुपर्छ राम राज्य, यो सबै आफैले उदाहरण बनेर यो जगतलाई शिक्षा दिइरहनु भएको छ भगवान्ले। तपाईँलाई भगवान्को जुन स्वरूपको ध्यान गर्दा धेरै आना आउँछ, त्यसको ध्यान गर्नुहोस्। भैँसीको ध्यान गर्यो भने भैँसी नै हुन्छ, अनि बाख्राको ध्यान गर्यो भने बाख्रै हुन्छ। बाख्रा ध्यान त जसको गरे पनि हुन्छ, तर मोक्ष दिने भगवानको ध्यान गर्नुपर्छ। व्यक्तिले मुक्ति कहिल्यै पनि दिँदैन। व्यक्ति त एउटा उदाहरण हो, ठिक छ, उसले राम्रो काम गर्यो होला, केही शुभ कर्म गर्यो होला, केही भौतिक उन्नति पनि भयो होला, त्यसलाई आफ्नो ठाउँमा छ, त्यसलाई श्रद्धा गर्ने।
तर मान्ने कसलाई भने आफ्नो इष्टदेवलाई, कुलदेवलाई, आफ्ना पितृदेवलाई। भगवानको ध्यान गर्दाखेरि त्यसको ध्यान गर्नुहोस् जसले तपाईँलाई मुक्ति दिन्छ, मोक्ष दिन्छ। पाप पुण्यको साक्षी बसेर अनि पाप गरेको छ भने नर्कको बाटो दिने पनि उयो भगवान हो। शुभ कर्म गरेको छ स्वर्गको बाटो दिने पनि भगवान हो, वैकुण्ठ गोलोक दिने पनि उनी भगवान हुन्। एउटा व्यक्तिले, एउटा सन्तले कहिले पनि मुक्ति दिन सक्दैन। वन्दन गर्नुहोस्, पूजा गर्नुहोस्, सबै देवताको गर्नुहोस्, तर ध्यान भने केवल एउटै देवताको मात्रै गर्नुहोस्। तपाईँको कुल देवता र इष्ट देवता जो हुनुहुन्छ, कुलले मानेको, परम्पराले मानेको, हाम्रा पिता पुर्खाहरूले मानेको जुन देवता हुनुहुन्छ, वेदले मानेको, त्यसैको ध्यान गर्नुहोस्। यो शरीर पञ्चतत्त्वबाट बनेको छ। एक एक तत्त्वका एक एक देवता हुन्छन्। यी पाँचै देवता एकै हुनुहुन्छ। हामीले जानेका पञ्चतत्त्वहरू यिनी एक एकै हुन्छन्। पृथ्वी तत्त्व गणेश, जल तत्त्व शिव, तेज तत्त्व सूर्यनारायण देवता भनेका यिनी हुन्, ध्यान गर्नुपर्ने यिनीको। वायु तत्त्व देवी, आकाश तत्त्व विष्णु, यिनी हुन् पञ्चदेवता। यिनीले दिन्छन् जल, अन्न, फल दिने। यी देवताले के दिन्छन् भने हामीलाई अन्न दिन्छन्, जल दिन्छन्, फल दिन्छन्। अनि जरा, मृत्यु, व्याधि, यी सबै कुरा भगवान्ले नै हो हामीलाई दिने। एकै हुनुहुन्छ भगवान्, अरू भगवान् छैन अर्को भगवान्। हामी व्यक्तिलाई भगवान् भन्दै पूजा गर्छौँ, व्यक्ति भगवान् बन्न सक्दैन। भगवान्मा त भगवानको हुने व्यक्तिमा भगवानको जस्तो गुण हुन सक्दैन। त्यसैले भगवान् भन्ने अधिकार छैन व्यक्तिलाई। उहाँमा भेद बुद्धि नराख्नुहोस्, एकै स्वरूपको बारम्बार मनले चिन्तन गर्नुहोस्। शिव भन्नुहोस्, विष्णु भन्नुहोस्, राम भन्नुहोस्, कृष्ण भन्नुहोस्, एउटै हो, त्रिमूर्ति भगवान्। तब मनको शक्ति बढ्छ, मनबाट नै परमात्माको मिलन हुन्छ, शरीरबाट होइन। त्यसैले आफ्ना इष्टदेवको मानसिक सेवा तथा आराधना सधैँ गर्नुपर्छ। आफ्नो इष्टदेव, आफ्नो गुरु, आफ्ना मातापिता, स्वधर्म, यो हो सुपुत्रले धारणा गर्नुपर्ने। कुपुत्रले मात्रै दसतिर मन डुलाएर हिँड्छ, त्यस कारण त्यसो गर्नु हुँदैन भन्नुहुन्छ। मानसिक सेवाको लागि बिहान 4 बजेदेखि 5 बजेसम्म हो मुहूर्त हो। साधु सन्यासी सङ्ग्रह गर्दैनन् अरे, उनीहरूले भोलिलाई राख्दैन। अहिले जे कमाउँछ साधुले के गर्छ, सात घर मागेर ल्याएर जम्मा सात घर मात्रै जान पाउँछ, त्यहाँ जति आउँछ त्यति नै खाएर निर्वाह गर्नुपर्छ। ती मानसिक सेवा गर्छन्। उनले के गर्छन् भन्दा मानसिक गृहस्थीले त मानसिक र प्रत्यक्ष दुवै सेवा गर्नुपर्छ। गृहस्थ धर्म चाहिँ अत्यन्त उत्तम हो, किनभने कुकुर, बिराला, चरा, मुसा सबैले खान्छन्, अनि गाईले खान्छन्, अतिथिहरूले खान्छन्। अतिथि देवो भव भनेको छ। त्यस कारणले गृहस्थाश्रममा बसेर भगवत भक्तिको मार्गमा लाग्नु चाहिँ अत्यन्त उत्तम छ। भगवान्लाई बाबु सम्झनुहोस् बा छोरो, उहाँसँग कुनै प्रेमपूर्ण सम्बन्ध त अवश्य जोड्नुपर्छ। त्यसपछि तपाईँ गृहस्थ जीवन प्रशंसनीय र सुखी बन्नेछ। छोरालाई बाबुलाई आफ्नो ठाउँमा राख्ने, तर भगवान्लाई प्रेमपूर्वक सधैँ सम्झिरहने। वृन्दावनका एक सन्तको कथा सुन्नुहोस्। उनले संसारलाई बिर्सने एउटा उपाय निकाले। उनी श्रीकृष्णलाई आफ्नो छोरो मान्न लागे। उहाँमाथि वनमा वात्सल्य भाव प्रकट भयो। त्यो शरीर गङ्गामा स्नान गरेको छैन, एकचोटि त गर्नै पर्छ भन्ने विचार महात्माको मनमा आयो। जब मानसिक सेवामा तन्मयता आउँथ्यो तब उनलाई कन्हैयाले रोके जस्तो लाग्यो। एक दिन यस्तै चिन्तन गर्दा गर्दै वैकुण्ठवासी भए, परमधाम भए। शिष्यहरूले उनको लासलाई श्मशानमा लगे। त्यत्तिकैमा 7 वर्ष जतिको एउटा केटो गङ्गाजलको घडा लिएर आयो र भन्यो, यी मेरा पिता हुन्, यिनको छोरो हुँ म, अत यिनको अग्नि संस्कार गर्ने अधिकार मेरो हो। मेरा पिताको गङ्गा स्नान गर्ने एक मात्र इच्छा थियो। ल हेर्नुहोस्, गङ्गा स्नानको इच्छा थियो, गङ्गा स्नान गर्न नपाइकन उनी मरे। तर अर्को जन्म के भएर आयो भनेदेखि तिनी गङ्गामा फेरि आइपुगेछन्। उनी बाबुको लासलाई स्नान गर्न गराई अग्नि संस्कार सबै गरेपछि त्यो बालक अन्तर्ध्यान भयो। त्यो बालक होइन, भगवान हुनुहुन्थ्यो। भगवानले उहाँलाई पठाइदिनु भएको पुत्र बनाएर। मानिसहरूले सोचे महात्माको त छोरो थिएन, श्रीकृष्ण नै उनको छोरो बनेर आउनुभएको थियो। श्रीकृष्ण आफ्ना छोरा हुनुहुन्छ भन्ने भावना उसको थियो। कृष्णलाई छोरो मानेको थियो, छोरै भएर आइदिनु भयो भगवान्ले। त्यस कारण हामीले जसलाई मान्छौँ नि त्यही हुन्छ पछि। अत परमात्माले भगवानको कदर गर्नुभयो र उनको इच्छा पुरा गरिदिनु भयो। श्रीराम परमात्मा हुनुहुन्छ, दशरथ उहाँलाई आफ्नो पुत्र ठान्थे। अन्तकालमा श्रीरामको सम्झना गर्दा गर्दै उनी पनि भगवत धाममा गए। बोलु सियावर रामचन्द्र भगवानको। जीवनभर जसको चिन्तन गरिन्छ त्यसैको अन्तमा सम्झना हुन्छ। ल हेर्नुहोस्, मैले अघि भन्दै थिएँ नि, जसको सम्झना गरौँ अन्त्यमति सोगति भन्छ। मर्ने बेलामा जे मुखमा आउँछ, जसको नाम लिन्छ, त्यसैको गति हुन्छ। त्यस कारणले भगवत धाममा पुग्नलाई भगवानकै नाम लिनुपर्छ। अरूको नाम लिएर मृग भए मृग हुन्छ, कुकुर लिए कुकुर हुन्छ, सन्त लिए सन्त हुन्छ, व्यक्ति लिए व्यक्ति हुन्छ। जसको नाम लियो अन्त्यमा अन्त्यमति स्वगति। स्मरण गर्नाले मृत्यु सुध्रिन्छ। जीवनमा धन होइन, परमात्मा मुख्य सुख हो। जबदेखि धन मुख्य भयो तबदेखि नै पाप बढ्यो संसारमा। पापात्माका चरणमा पुग्नु नै मानिसको जीवनको लक्ष्य हो। तर मानिसले आफ्नो लक्ष्यलाई नै बिर्सिएको छ। भगवान तपाईबाट सम्पत्ति चाहनुहुन्न, समय चाहनुहुन्छ, भक्तिभाव चाहनुहुन्छ। राम धनी थियो, थिएनन्। रावण गरिब थियो, थिएनन्। रावण धनी थियो, राम गरिब थिए। रामले सधैँ सत्यको पथले, धर्मको पथले अनि रामले विजय प्राप्त गर्न सके। धनमाथि पनि विजय प्राप्त हुँदो रहेछ, उसको शौर्यमाथि पनि विजय प्राप्त हुँदो रहेछ। कति रहेछ त अध्यात्ममा शक्ति। पैसाले भगवान पाइने भए त श्रीमन्त मानिसले लाख 2 लाखमा किनिहाल्थ्यो होला। भगवान त आफै लक्ष्मीपति हुनुहुन्छ, उहाँलाई धन सम्पत्तिको भन्दा भक्तिको खाँचो छ। भक्तहरूको साँचो प्रेमको अपेक्षा राख्नुहुन्छ भगवान। श्रीरामको सेवा गर्नु छ भने तपाईँले आफ्नो मनलाई अयोध्यामा नै राख्नुपर्छ। अयोध्या भनेको भगवान रामको जन्मभूमि, जहाँ सरयू अयोध्यामा सरयुमा एकचोटि गङ्गा स्नान गर्छ भने पनि त्यसले फेरि पुनर्जन्म लिनु पर्दैन। गङ्गामा पुगेर स्नान नगरिकन कोही फर्किन्छ भने त्यसको जन्म पिशाच सरह हुन्छ। त्यस्ता तीर्थमा पुगेर स्नान नगरिकन अहम देखाएर परैबाट म ढोगेर हिँड्छु भनेर हिँड्छन् भने त्यो अधम हुन्, पराधम हुन्, ती मानिस होइनन्। ती आँखाको रमित हेर्न मात्रै डुलेका टुरिस्ट भनिन्छ त्यस्तालाई। त्यस कारण गङ्गामा पुगिन्छ, कुनै तीर्थमा पुगिन्छ भने तीर्थलाई ढोग्नुपर्छ, गङ्गामा स्नान गर्नै पर्छ। गङ्गाको पानी अचाएर स्नान सन्ध्या गरेर एक अन्जुली सूर्यलाई अर्पण, जल अर्पण गर्नुपर्छ। यो हाम्रो वैदिक सनातनी धर्म हो। गङ्गाको अहिले कति महत्त्व छ। अहिले भगवान् आफै गङ्गामा आउनुभयो छोरो सम्झेकाले। तपाईँको शरीर जस्तो सुकै होस् तर मनलाई अयोध्यामा राख्नुहोस्, लगाउनुहोस्। हामी विदेशमा बस्यौँ भने, कहीँ गयौँ भने मातापिता हो, घरमा आमाले दुःख पाउनुभयो होला, बुवाले दुःख पाउनुभयो होला, के खानुभयो होला, के लाउनुभयो भनेर सम्झिन्छौँ नि हो। त्यसै गरी हामी यहाँ बसे पनि भगवान्लाई पनि त्यसै गरी सम्झिनुपर्छ। अथवा आमाले छोराले के खायो होला, छोरीले के खायो होली भनेर मातापिताले बाहिर विदेश गएका आफ्ना सन्तानलाई जसरी सम्झिन्छन्, भगवान्लाई त्यसै गरी सम्झिनुपर्छ। दशरथले प्राण त्याग गरेपछि सबै रानीहरू विलाप गर्न लागे। वशिष्ठले सिपाहीहरूलाई आज्ञा दिए, तिमीहरू तुरुन्तै केकय देश जाऊ र भरत र शत्रुघ्नलाई गुरुले बोलाउनु भएको छ भन। माहौलमा छन् उनीहरू त पिताजी खस्नुभयो, राम हुनुहुन्न। अब सिपाहीबाट समाचार पाउने बित्तिकै भरत र शत्रुघ्न अयोध्याका लागि रवाना भए। उनीहरूले बाटोमा अनेक अपशकुनको सामना गरे। कुनै अमङ्गलको आशंकाले उनीहरू चिन्तातुर भए। त्यही अगाडि देखिन्छ अरे केही अमङ्गल हुन लागेको छ भने यस्तो छ अध्यात्ममा शक्ति, केही हुन लागेको छ भने कि अङ्ग फरफराउँछ कि केही कुलक्षणहरू देखिन्छ। त्यस कारणले लक्षणहरू शुभ लक्षणहरूको उनीहरूलाई भएन, कुलक्षणहरूको केही शङ्का भएर चिन्ता गर्न लागे। भरतले अयोध्यामा प्रवेश गर्दै मान्छेले कालो लुगा लगाएको देखे। कैकेयीको महलमा पुग्ने बित्तिकै उनले सोधे, आमा मेरा दाजुको के खबर छ, बुबा कहाँ हुनुहुन्छ? कैकेयी कपटपूर्वक बोलिन्, छोरा तिम्रा बुबाको स्वर्गवास भयो। उनी कैकेयीले भन्न पुगिन् फेरि आफ्नै छोरालाई। यो सुनेर भरतलाई दुःख लाग्यो, उनले बाबुको अन्तिम दर्शन गर्न पाएनन्। जब कैकेयीले दुईवटा वरदानको कथा सुनाइन् तब भरतले आमाको तिरस्कार गर्न लागे। मन्थरा पनि त्यहाँ थिइन्। शत्रुघ्नले उनलाई लात्तीले हाने। त्यसपछि भरत र कौशल्या समक्ष गएर कौशल्याको मनमा चारै छोराप्रति समान प्रेम थियो। भरतले सोधे, आमा मेरो बुबा कहाँ हुनुहुन्छ? कौशल्याले भनिन्, तिम्रा बाबु त भाग्यशाली हुनुभयो, उहाँले जीवन मरण दुवै मङ्गलमय बनाउनु भयो। भरतले भने, आमा दाजुलाई वनवास पठाउन सम्मति रहेछ भने मेरो पनि नरकवास होस्। मेरी आमाले भन्नुभएको छ, तर मेरो सम्मति रहेछ भने म पनि नरक जान्छु भनेर त्यहीँ क्रिया खाए, कसम खाए। यसो भनेर उनी रुन थाले। कौशल्या भनिन्, छोरा तिमी रामलाई कति प्रेम गर्छौ त्यो म जान्दछु। यो दोष मेरो दुर्भाग्यको हो जसबाट विधाता प्रतिकूल हुनुभयो। त्यसै बेला वशिष्ठ आए। उनीले दुवै भाइलाई सम्झाएर सान्त्वना दिए। मरण जहाँसुकै होस् त्यो महत्त्वपूर्ण हुँदैन, परन्तु मर्ने बेलाको मनको स्थितिमाथि मृत्युपछिको गतिको आधार हुन्छ।
मन भगवान चरणमा छैन भने त्यो बिग्रिन्छ। मरण जहाँ भए पनि भगवानको नाम स्मरण गर्न पाएको छैन भने त्यसको धिक्कार छ त्यसको जन्म। रामायणमा लेखेको छ, श्रीरामलाई वनवासमा पठाउन भरतको सम्मति रहेछ भने उनको हातबाट आफ्नो अग्नि संस्कार नगराउने दशरथले भनेका थिए। परन्तु श्रीरामलाई वनवास पठाउने कुरामा भरत सहमत थिएनन्। त्यसैले उनले दशरथको अग्नि संस्कार गरे, आमाहरूलाई सती जानबाट रोके र 15 दिनपछि दरबारको सभा बस्यो। त्यस सभामा वशिष्ठले भाषण गरे। अब कसलाई राजा भरत शत्रुघ्नलाई पनि सभामा बोलायो। वशिष्ठले भने, महाराज, दशरथको जीवन र मरण दुवै मङ्गलमय भयो, उहाँका लागि शोक गर्नु आवश्यक छैन। उहाँले भगवान् रामको नाम लिएर जानुभयो, उहाँ सिधै वैकुण्ठ जानुभयो, साकेत धाम पुग्नुभयो, उहाँको तपाईँले चिन्ता गर्नु पर्दैन भनिदिनु भयो गुरुले। सोच्न त्यो हो जो ब्राह्मण भएर पनि वेद जान्दैन, ब्राह्मण कुलमा जन्मेको छ, वेद पढ्दैन, शास्त्र जान्दैन, शास्त्रको निन्दा गर्छ, गुरुको निन्दा गर्छ, सत्कर्महीन छ, त्यो क्षत्रिय पनि शोचनीय हो। क्षत्रियले पनि ब्राह्मण मात्रै होइन, क्षत्रिय पनि त्यस्तो छ भने शोचनीय हो। जो आफ्नो धर्म छोडेर भोग विलासमा फसेको छ त्यो वैश्य शोचनीय हो। जो दान गर्दैन त्यो श्रमिक पनि शोचनीय हो। जो व्यर्थ वाद विवाद गर्छ त्यो शास्त्र शोचनीय हो। जो पतिसँग कपट गर्छ त्यो ब्रह्मचारी शोचनीय हो। जो गुरुको आज्ञा पालन गर्दैन त्यो गृहस्थ पनि शोचनीय हो। जो अग्नि वा अतिथि सत्कार गर्दैन ती पनि शोचनीय हुन्छन्। तिनको जन्म पनि सहज हुँदैन, मृत्यु पनि सहज हुँदैन। जन्म त भयो तिनको, तर शास्त्र नजान्ने, वेद नपढ्ने, शास्त्रको निन्दा गर्ने, गुरुको निन्दा गर्ने, गुरु दीक्षा लिएर गुरु दीक्षा नमान्ने, यिनलाई ब्रह्मघाती भनिन्छ। अतिथिको सत्कार नगर्ने पनि त्यही दर्जामा पर्छ। पतिको कटाक्ष गर्ने नारी पनि त्यही दर्जामा पर्छ। पतिसँग दोष, अनि जो व्यर्थ वाद विवाद गर्छ, पिता मातासँग विवाद गर्छ, उपदेश दिन्छ भने त्यसको जन्म पनि धिक्कार छ अरे। वशिष्ठले भन्नुभयो, महाराज दशरथ सबै गुणहरूका भण्डार हुनुहुन्थ्यो। यस्ता राजा न पहिले थिए न भविष्यमा हुनेछन्। आमा बाबुप्रतिको प्रेम यति थियो कि त्यो वर्णन गर्नै साध्य छ। बाबुको मान राख्न उनी वन गएका हुन्। त्यसैले हामी सबैको केही इच्छा छ भने भोलि भरतको राज्याभिषेक गरौँ। महाराज दशरथ स्वर्ग जानुभएकोले अयोध्या अनाथ भएको, यसलाई सनाथ पारौँ, नाथ सहितको पार्नुपर्छ। मन्त्री राजा नभएको देश कस्तो हुन्छ? मन्त्री सुमन्त्रले भाषण गरेपछि भरत बोल्नका लागि उभे। उनले भने, गुरुदेव, अयोध्याको प्रजाको इच्छा मेरो राज्याभिषेक गर्ने छ। यसबाट म अयोध्या प्रजाको म स्वयं सुखी हुँला र सीतारामको सेवा गर्ने इच्छा मैले मनमा गरेको छु। कैकेयीको छोरो उसकी आमाभन्दा पनि अधम छ। मेरो जन्म यस जगतमा नभएको हुँदो त अयोध्याका प्रजा दुखी हुँदैन थिए। आफैलाई पश्चाताप गर्न थाल्नुभएको कति महानता छ। भ्रातृप्रेम, दाजुभाइप्रति कति प्रेम राख्नुपर्छ भन्ने कुरा रामले आदर्श आफू बनेर देखाउनु भएको छ। भाइप्रतिको प्रेम र दाजुप्रतिको सद्भाव, भाइप्रतिको सद्भाव, दाइप्रतिको सम्मान कस्तो हुनुपर्छ भनेर यी सबै अनर्थको मूल मै हुँ भन्छन्। आफैलाई कसैलाई दोष दिँदैनन् उनी। जुन सिंहासनमा राम महाराज भगीरथ दिलीप बस्नुभएको थियो, त्यो सूर्यवंशको राज सिंहासनलाई म प्रणाम त गर्दछु, तर त्यसमाथि म बस्न सक्दिनँ, योग्य छैन। मलाई एउटै दुःख भएको छ, मेरै कारणले सीताराम वनमा डुलिरहनु भएको छ। तपाईँहरू मलाई आशीर्वाद दिनुहोस्, म भोलि नै चित्रकूटका लागि प्रस्थान गर्छु र म उहाँको शरणमा पर्नेछु। तपाईँहरूका आशीर्वाद दिनुहोस्, म राम सीता लक्ष्मण फर्केर आउनुहोस्, यो राज्य उहाँकै हो, म त उहाँको सेवक मात्रै हुँ। भरतको भाषण, भरतले भन्नुभयो, यो राज्य त उहाँको, म त सेवक बनेर बस्छु। मामित हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्यको, योगादि त यहीँ हजुरको हो, मैले त सेवा गरी बस्नु पो भन्छन्। भरतको भाषण सुनेर बसेर उनलाई अँगालो मारे। कैकेयीका छोरा कैकेयी जस्ता थिएनन्। भरत राम प्रेमका मूर्ति हुन्। धर्म दुई प्रकारको हुन्छ, एउटा शरीर धर्म र एउटा आत्मधर्म। भरतको आत्माले धर्मले रघुनाथको शरणमा जानुभयो। बाटामा गोपिनीहरूको कथा आउँछ। प्रभु गोपिनीहरूलाई शरीर धर्मको उपदेश दिनुहुन्छ, गोपिनीहरूलाई आफ्नो पतिको सेवामा जाने आदेश दिनुहुन्छ कृष्णले। तर गोपिनीहरू अवश्य जान्छन्, पति त शरीरको पति हुन्छ, पति त शरीरको पति मात्रै पति हुन्छ, तर आत्माका पति त को हुनुहुन्छ? परमात्मा हुनुहुन्छ। जहाँ शरीर धर्म र आत्मा धर्म विरोध आउँछ त्यहाँ महात्माहरू आत्मसम्बन्धलाई प्रधानता दिएर परमात्मासँग प्रेम गर्छन्।
अलिकति विचार गरेर ध्यान गर्नुभयो भने घरका मानिसहरू मर्न चाहँदैनन्, बरु तन र धन चाहन्छन् भन्ने कुरा तपाईँले थाहा पाउनुहुनेछ। ईश्वरलाई मन मात्रै भए पुग्छ, धन चाहिँदैन। के चढाउँ भगवान, मानस पूजा गर्दैछु, मन कल्पित मनको फुल अर्पण गर्दैछु। मन्दाकिनीको गङ्गा जल ल्याउँ, 84 व्यञ्जन बनाऊ, अनि कुबेरका बगैँचाको फुल ल्याएर चढाउँ, चतुर सबै जे जे मनले चिताएको छ सुनको थाली, चाँदीको भाँडा बर्तनहरू बनाएर चढाउँछु भनेर मानस पूजा गर्ने। मानस पूजाभन्दा ठुलो पूजाहरू छैन भक्तहरू। अब ईश्वरलाई मन मात्रै चाहिन्छ, कल्पना गर्ने। तपाईँको कुनै मित्रको घरमा विवाह प्रसङ्ग छ, तपाईँले उनलाई आफूले मन बाहेक केही पनि नदिने भन्नुभयो भने उसले सोच्नेछ यसबाट के लाभ हुन्छ। परन्तु भगवान यस्ता हुनुहुन्छ जो मन मात्रै माग्नुहुन्छ र मन पाएर प्रसन्न हुन्छ, त्यसको सट्टा उहाँले तपाईँलाई शाश्वत आनन्द दिनुहुन्छ। अर्का घरमा बिहा गर्न बोलाएको छ, केही छोरीको बिहा होला, केही दाइजो नलिकन जानुभयो, मैले त मन मात्रै दिन्छु भन्नुभयो भने त्यसले के सोच्छ? तर भगवान्लाई भन्नुहोस् त म मन मात्रै दिन्छु, केही छैन भन्नुहोस्, भगवान् प्रसन्न हुनुहुन्छ। सबैलाई आनन्द होस्। अयोध्याको प्रजा पनि श्रीराम दर्शनका लागि आतुर थिए। कोही मानिस बाटामा उपवास बस्थे, कोही एकपल्ट मात्रै भोजन गर्थे, कोही भुइँमा सुत्थे। सबैमा सीतारामको दर्शन गर्ने तीव्र इच्छा थियो। मन्त्री र महाजन सबै भरतसँग भन्थे, आजै चित्रकूट जाउँ, हामीलाई पनि त्यहीँ जाने इच्छा भएको छ। यही इच्छा सबैमा थियो र त्यो रात कसरी कहिले काटिन्छ भनी सबै चिन्तित थिए। बिहानी पख तयारी भइसकेको थियो। वृद्ध बुढाहरूलाई पनि श्रीरामको दर्शन गर्ने इच्छा थियो। मान्छेहरू त्यहाँ जान सक्दैन। भरतले भने तपाईँहरू जान सक्नुहुन्न, यहीँ बस्नुहोस् भनेको होइन, हामी जान्छौँ भने कोही रथमा बसे, कोही हात्तीमा, घोडामा, सबै बाल बालिकाहरू पाल्कीमा बसेर झरिसकेको थियो। त्यसैले उनीहरू श्रीरामको दर्शनका लागि तयारी भए। भरतले राम वनमा खाली खुट्टा हिँड्नुहुन्छ, त्यसैले म रथमा कसरी बसौँ भन्नुभयो। त्यसै बेला कौशल्यालाई उनले आज्ञा दिन्, छोरा तिमी पैदल हिँड्न थाल्यौ भने अयोध्याका कुनै प्रजा वाहनमा बस्दैनन्, त्यसैले तिमी रथमा बस्दिनुपर्छ। राजा प्रजाको तिमी पहिलो शरीर जस्तो हौ। अहिले उहाँहरूले राजा मान्नुभएको छ, तिमीलाई राजा नभए पनि राज्य अभिषेक नगए पनि तिमीले नि त्यसो गरिदियो भने यी बालबच्चाहरू महिलाहरू हिँड्न जान सक्दैनन्। पहिलो दिन उनीहरू श्रृङ्गीबेरपुरमा पुगे। सेवकहरूले गुहालाई समाचार दिए, भरत नामका राजा साथमा सेना लिएर आइरहेका छन्, सायद भरत श्रीरामसँग युद्ध गर्न सेना लिएर आएका होलान् भन्ने गाउँलामा त अब हो हल्ला चलु, भरत आएका छन् अरे, रामलाई यहाँ बस्न नदिने हुन् कि भन्ने पो लाग्यो, उल्टो अर्थ लाग्यो। उनले थाहा पाए। गुहाले भरतको भोजनका लागि तीन प्रकारका सामग्री ल्याइदिए, सात्विक, राजसिक, तामसिक। कसरी चिन्ने त भन्दा तीन प्रकारका भोजन बनाइदिए। भोजनबाट मान्छेको पहिचान हुन्छ। एउटा सात्विक भोजन, सत्वगुणीले खाने भोजन। सत्वगुणीहरू सात्विक भोजन खान्छन्, ध्यान गर्छन्, धर्म गर्छन्, जप गर्छन्, तप गर्छन्, यज्ञ गर्छन्, पूजा गर्छन्, मन्दिर दर्शन गर्छन्, भगवानका गुणानुवाद कीर्तन गाउँछन्। ती के हुन्? सात्विक हुन् ती। अर्को राजसिक, राजसिक खानदान, राजाले खाने खानदान ठाँट बाँटसँग मजा मिठो मसिनो यताउता खान्छन्, ती चाहिँ के हुन्? राजसी खानदान। अर्को तामसी, लाग्ने लागु पदार्थ तामसी गर्नु त्यति कठिन छैन, तर प्रभुमा प्रेम मस्त हुन बडो कठिन छ। भक्ति बिना ज्ञान बेकार छ, अनि ज्ञान बिना भक्ति पनि अन्धो हुन्छ। त्यस कारण दुवै चाहिँदो रहेछ, ज्ञान पनि चाहियो, भक्ति पनि चाहियो, ध्यान पनि चाहियो। भक्ति, ध्यान, ज्ञान सबै कुरा नभइकन परमार्थ सिद्ध हुँदैन। साहित्य सङ्गीत कला बिना साक्षात् पशु पुच्छ विषाणहीन। जुन मानिसमा शास्त्रको ज्ञान छैन, साहित्य पनि जान्दैन, कला पनि जान्दैन, साहित्य सङ्गीत पनि जान्दैन, अनि त्यो चाहिँ के हुन्छ भने सिंह र पुच्छर नभएको पशु हो।
त्यो खोलेर लाउनु।
सिंह पनि पुच्छर पनि नभएको पशु कस्तो हुन्छ? त्यस्तै हुन्छ अरे। शास्त्र विज्ञान बिनाको भक्ति अन्धो हुन्छ। ज्ञान र भक्ति आपसमा मिले भने मात्रै जीव भगवत चरणमा जान सक्छ। भक्ति बिनाको ज्ञानमा अभिमान आउँछ, भक्तिसँगै जब ज्ञान आउँछ तब दीनता आउँछ। त्यसैले भक्तिलाई ज्ञानको साथ चाहिन्छ। ज्ञानसँगै भक्ति भयो भने भगवान सर्वत्र देख्नुहुन्छ, भगवानको अनुग्रह प्राप्त हुन्छ। ज्ञान गङ्गाको स्वरूप हो भने यमुना भक्तिको, त्यहाँ गङ्गा यमुना सरस्वती तिनवटा नदी छन् प्रयागमा। ज्ञान गङ्गाको, गङ्गा भनेको को रहेछ भन्दा ज्ञान हो। यमुना के हुन्?
भक्तिकी बहिन। सबै तीर्थको राजा हो प्रयाग। प्रयागमा भरद्वाज मुनिको आश्रम थियो। तीर्थयात्रा गएको बेला कुनै सन्तको सङ्गत गरियो भने त्यो सफल हुन्छ। तीर्थयात्रामा पनि सन्तको सङ्गत गर्नु भन्दछ। भरतलाई भरद्वाज मुनि कहाँ जान सङ्कोच भएको थियो। भरद्वाजले भरत आएको थाहा पाएर उनी दौडिएर बाहिर आए। भरतलाई विश्राम आश्रमभित्र लगे। उनले सहर्ष भने, मेरो तपश्चर्याले गर्दा मैले आज रामको दर्शन पाएँ। त्यसपछि मैले राम दर्शनको फल के होला भनी सोचेको थिएँ। राम दर्शनको फल भरत रहेछ भन्ने आज मलाई थाहा भयो। उनले अगाडि भने, रामको तपाईँमाथि असाध्यै प्रेम छ, उहाँ तपाईँलाई सधैँ सम्झिरहनुहुन्छ। भरद्वाज सानो झुप्रोमा बस्थे। उनको आश्रममा कामधेनु गाई थियो। गाईले घाँस खान्थिन् अनि दुध दिन्छन्। सक्नुहुन्छ भने तपाईँ पनि घरमा गाई पाल्नुहोस्। अचेलका सुधारवादी र फेसनवादी मानिसहरूमा गाईको सट्टा घरमा कुकुर पाल्छन्। सुधारवादी फेसनवादीहरूले गर्दाखेरि हाम्रो वैदिक सनातन धर्म हिन्दू हौँ भन्नेले नि हिन्दू धर्म समाप्त गर्दैछ। कुकुर मन परोमा फस्यो भने त सायद अर्को जन्ममा पनि कुकुरै भएर जन्मिन्छ अरे। जेमा प्रेम बस्छ त्यही, अघि मैले भने जेमा प्रेम बस्छ, कुकुरमा प्रेम बस्छ भने कुकुर नि भएर जन्मन्छ। त्यस कारणले कुकुर नै भइएला गोमूत्रले स्नान गर्दा शरीर निरोगी बन्छ। गोमूत्रले मनको मैलो हटाउँछ, खराब स्वभावमा परिवर्तन आउँछ। तपाईँ 6 महिनाभित्रै गोमूत्र प्रयोग गर्नुहोस्, आफै थाहा पाउनुहुन्छ। 6 महिना गाईको गौत खाने अरे, त्यसबाट थाहा हुन्छ अरे। भरद्वाजको इच्छाअनुसार भरतको पुरै सेनालाई विश्राम गर्नका लागि सुविधा प्राप्त भयो। भरत राजी खाटमा सुत्दैनथे, उनी कुशासनमा बसेर जप गर्थे। भरद्वाज देखेर उज्यालो हुँदासम्म भरतले बिछौनालाई छोएनन्। उनलाई विश्वास भयो भरतको प्रेम साँचो रहेछ। उनलाई भक्तिको रोग लाग्छ, यसलाई संसारको भोग रोग समान लाग्छ। जबसम्म संसार रूपी मानिसमा रुचि बनिरहन्छ तबसम्म उसको मनमा भक्तिको रङ लाग्दैन, कामको रङ लाग्छ। काम त कच्चा सुख हो। एउटा सेठ थियो, उसले छोरोको वेश्यासँग फसेको थियो। बाबुले भन्यो, तैँले यो कुसङ्ग छोड, म तेरो सम्बन्ध राम्री कन्यासँग बिहा गरिदिन्छु भन्दाखेरि छोराले भन्यो, तपाईँले पहिले राम्री कन्यासँग मेरो सम्बन्ध गराइदिनुहोस्, त्यसपछि छोड्छु भन्यो। राम्रो पनि कथा हो। हामी विषयहरूलाई छोड्न सक्दैनौँ अनि भन्छौँ भक्तिमा आनन्द आउँदैन। विषयप्रतिको आसक्ति नछुटेसम्म भक्तिमा आनन्द आउँदैन। जसरी ज्ञान बिना भक्ति हुँदैन, त्यसरी भक्ति बिना आनन्द पनि हुँदैन। शास्त्र बिना ज्ञान हुँदैन, ज्ञान बिना भक्ति हुँदैन, भक्ति बिना आनन्द आउँदैन र परमार्थ पनि पाइँदैन। भरतको वैराग्यको सन्त मानिसहरू ज्यादै प्रशंसा गर्थे अनि सोच्थे, वैभवको राज्य पाएर पनि रामलाई मनलाई फिर्ता बोलाउन वन गइरहेका छन्, धन्य यिनको जीवन, यिनको दाजुप्रतिको प्रेम भनेर सबै सहरवासीहरू पूर्ववासीहरू वाह वाह गरेर भरतको प्रशंसा गर्न लागे भन्ने सम्मको कथा यहाँ पनि यथावधि विस्तार गर्दै उनी भगवान श्री रघुनाथजीका चरण कमलमा समर्पित गर्दछु। श्री रामचन्द्र चरणौ मनसा स्मरामि, श्री रामचन्द्र चरणौ वचसा वदामि, श्री रामचन्द्र चरणौ शिरसा नमामि, श्री रामचन्द्र चरणौ शरणं प्रपद्ये। बोलु सियावर रामचन्द्र भगवानको जय हो।